जाँदैछौँ, हामी जाँदैछौँ। कुरो के हो यो भुसो लाग्यो जस्तो। जाडो रहेछ यार। है? जाडो। कति धेरै भिड हो साथीहरू।
भिडियो बनाउनु
बनाएको छ। मेला पनि लागेको साथीहरू। हामीले चाहिँ बाइक पार्किङ यता गऱ्यौँ है साथीहरू। यता मेला लागेको रहेछ, खेल्ने कुराहरू पनि रहेछन्। खेल्ने कुराहरू पनि। लैजान्छ टोपी फेरि। मैले टोपी लैजान जाउँ। हामी चाहिँ जान लागेको मन्दिरमा।
पार्किङ गर्ने ठाउँ थोरै
साथीहरू हेर्नु न, खानेकुराको भेराइटीहरू पनि भेराइटी।
कति खाने त हेर्नु, आमामा, हामीले खाएर नै त्यो भइसकेको छ है।
कति धेरै भिड छ साथीहरू।
हामी चाहिँ छोराछोरी नल्याएर हामी बुढाबुढी मात्रै आएको।
मन्दिर भनेको स्वस्थानी माताको मन्दिर।
मेन मन्दिर यो हो साथीहरू। जाने हो मन्दिरभित्र,
नजाउँ।
एकछिन डुलिकन आउन। बाङ्गो लगायो किन? यताबाट यो पछाडि रहेछ, त्यो अगाडि रहेछ।
साथीहरू कति छ कति मान्छेहरू यहाँ भिडभाड छ लास्टै। साथीहरू मान्छे कति छ कति छ। के भयो त अब कहाँ जाने अब?
यस्तो भिडियो नगरेको
भित्रको भिडियो कहाँ हुन्छ त? दिँदैन होला, कराउँछ होला नि।
हेर्नु।
खै कालीगढ
खास गरी यो मन्दिर मेन हो होइन।
हेर्नुहोस् है साथीहरू,
यहाँ जान चाहिँ भ्याउँदैन होइन। यहाँ लाइन लाइन सक्दैन, बाहिरबाट यसरी
हेर्नुहोस् है साथीहरू, कति छ कति मान्छेहरू यहाँ हेर्नुहोस् है। हामी तलतिर जाँदैछौँ खोलातिर।
तपाईँहरू गरिराख्नु भएको छ।
हेर्नुहोस् है साथीहरू,
व्यवस्था भएको जानकारी गराउन चाहन्छु।
माथिको मन्दिर हामी तल जाँदैछौँ।
तपाईँहरू बाटोमा बसेर पोसाक फेरिरहँदा यहाँ जनगुनासो आएको छ, भक्तजनहरूले गुनासो गरेको छ, कृपया तपाईँहरू पोखरी माथि बसेर बाटोमै बसेर पोसाक नफेरिदिनु होला।
यस्तो लाइन लाइन साथीहरू यहाँ हेर्नुहोस् है, माथिबाट आएको यस्तो यहाँ
बाटोमा बसेर पोखरीभन्दा माथि बसेर ठिक माथि वस्त्र फेर्न मनाही भएको जानकारी पुनः म गराउन चाहन्छु। तपाईँहरूलाई पोसाक फेर्नको लागि छुट्टै व्यवस्था रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी यमुना श्रेष्ठज्यूबाट स्वर्गीय हरिबहादुर श्रेष्ठको सम्झना, राणाज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँ फर्पिङबाट आउनुभएको रहेछ, फर्पिङवासीको पनि कल्याण होस् भनी म श्री माधव नारायण भगवानसँग प्रार्थना गर्न चाहन्छु। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू,
हेर्नुहोस् है साथीहरू, यहाँ भिड छ है, एकदम भिड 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 भिड, लास्टै भिड छ। हाम्रो म्याडम यहाँ हिँड्दैछन्, पछाडि हिँड्दैछ तोर्सा।
श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको एक महिने मेला अर्थात् फल शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने एक महिने मेलाको आज सत्रौं दिन, बिहिबारको दिन तामाङ भन्सार आज निकै भिडभाड परेको छ र यो भिडभाडमा तपाईँहरू आफ्नो सरसामान गरगहनालाई आफै सुरक्षित साथ राख्नको लागि पनि हामी मेला व्यवस्थापन समिति यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
है साथीहरू, ए यहाँ हेर्नुहोस् है, पुरा केही छैन यहाँ हेर्नुहोस् है, यहाँ इस बवाल छ नि, यहाँ बवाल छ यहाँ हेर्नुहोस् है।
श्रद्धालु भक्तजनहरू, यस मेलामा पाल्नुभएका यस ऐतिहासिक शङ्खरापुर नगरीको पवित्र तीर्थस्थल साली नदीमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई यस मूल मेला व्यवस्थापन समिति श्री माधव नारायण स्वस्थानी व्रत तथा सालिनदी सुधार समिति हार्दिक स्वागत गर्न चाहन्छौँ। भिडभाडमा आफ्ना स्वर सामानहरू सुरक्षित साथ आफै राख्नको लागि पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छु। त्यसै गरी पोखरीमा स्नान गर्नको लागि छुट्टै सेटको व्यवस्था भएको जानकारी गराउन चाहन्छु। तपाईँहरू स्नान गरिसकेपछि पोखरीको ठिक माथि बसेर अर्थात् माथि जाने मेलामा पाल्नुभएका दर्शक भक्तजनहरूलाई भिडभाड भएको कारणले गर्दा बाटोमा अलमल नगरिकन अगाडि बढ्नको लागि पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै चाहिँदैन
श्रद्धालु भक्तजनहरू, त्यसै गरी श्री माधव नारायण भगवानको यस मेलामा भगवानको दर्शन गर्दै बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई छिटो छरितो दर्शन गरी अगाडि बढ्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, आज 17औं दिन श्री माधव नारायण भगवानको यस मेला चलिरहेको छ। आज बिदा भएको कारणले गर्दा भिडभाड बढेको छ। तपाईँहरू भिडभाडमा आफ्नो सरसामान आफै सुरक्षित साथ राख्नुहोला। गरगहना र सिंह छ भने पनि त्यसलाई सुरक्षित राख्नको लागि हामी मेला व्यवस्थापन समिति तपाईँहरूलाई सचेत गराउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, छिटो छरितो दर्शन गरी अगाडि बढ्नुहोला। पछाडि लाइन निकै बढिसकेको अवस्था छ। अगाडि तपाईँहरूले छिटो छरितो दर्शन गरी।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सहयोगी हातहरू अगाडि बढ्ने क्रममा नेपालगञ्जदेखि पाल्नुभएका भक्तजन भामा शाहजीले सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्नुहुँदै माधव नारायण भगवान।
प्रसन्नो भव सर्वदा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्ते। सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा एवं लोकेषु सदा ध्यान सुखे। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रूणां मुक्ता सन्तु मित्राणां तव। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रूणां मुक्ता सन्तु मित्राणां मुक्तव। यावत् गङ्गा सरस्वती तावत् सिन्धु नर्मदे प्रसन्नो भव सर्वदा। ब्रह्मा करोति दीर्घायु विष्णु करोति। साथीहरू हेर्नु न तितोरा कस्तो
हाम्रा भक्तजन सपना कुमारी रिजालजीले स्वर्गीय यमबहादुर रिजालज्यूको वैकुण्ठवासको कामना गर्नुहुँदै मृत आत्माको चिर शान्तिको कामना गर्नुहुँदै
हेर्नु न यहाँ के छ के छ हौ साथीहरू,
यो चाहिँ विकास गरिएर खान पहिला थिएन नि यस्तो।
खतरा मेला लागेको रहेछ साथीहरू। अचार पनि हेर्नु, अचार कस्तो राम्रो छ।
लसुनको
हाँडीमा भुटेको मकै,
हाँडीमा भुटेको ल दुईटा छोरी लाउरेहरू हाँडीमा भुट्दैछन्।
भुट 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 भुट
नलाउनु
माला।
तैँले चिनेको छ त्यसलाई? तैँले फुटबल खेले बेला फुटबल खेले बेला
यो गोमाको कुटी अरे, गोमाको कुटी,
त्यो हतार भएको भने अरे ठेल्दा हुँदा
गोमाको कुटी।
यो
चाको ए साथीहरू,
हेर्नुहोस् है साथीहरू, स्वस्थानी माताको मन्दिर यो हो, सालिनदि स्वस्थानी माताको मन्दिर हो यो। हेर्नुहोस् गेट भिड यति छ साथीहरू, यति भिड छ अब के भन्ने। यहाँ हेर्नुहोस् है, भिड लास्टै भिड छ, लास्टै भिड छ। हेर्नुहोस् अब कसरी जाने, हामी पनि एकछिन यसो लाइनमा बसेका छौँ, यसो दर्शन गर्न पायो भने गरौँ भनेर स्वस्थानी माताको। हेर्नुहोस् है तपाईँहरू,
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
हेर्नुहोस् है साथीहरू, के के खाने अब यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, पाउहरू सबै, यो पाउ हाम्रो बुढीलाई पनि के के मनपर्छ हेर्दैछ त्यहाँ पाउहरू यता अगाडि आउनु भने पाउहरू। ओहो ल
हाम्रा भक्तजन शङ्कर कुमारी रिजालज्यूले स्वर्गीय धनबहादुर रिजालको वैकुण्ठवासको कामना गर्नुहुँदै धनबहादुर रिजालको आत्माको चिर शान्तिको कामना गर्नुहुँदै 105 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नु।
हामीहरू चाहिँ घर फर्किन लागेको साथीहरू, फर्किन लागेको। अब टिका सिका लगाएर काटेर धेरै भिड छ, धेरै भिड छ, धेरै भिड। आज बिदा पनि रहेछ त्यही भएर।
आज भिड छैन होइन,
शनिबार त धेरै भिड हुन्छ कि, आज त त्यति छैन भिड, शनिबार हुन्छ भिड एकदम।